सरबाटै आउनेछ र इन्फाइनाइट सिरिजसँग सम्बन्धित विषयवस्तुमा सरको चाहिँ यो गणितीय एउटा प्रवचन भनौँ अथवा टक प्रोग्राम प्रस्तुत गर्दै हुनुहुन्छ। र यो सरलाई चाहिँ व्हाइट बोर्ड पनि गराउन नसकेको हुँदाखेरि यसमा म आयोजक क्षमा माग्दै सरलाई जे जस्तो सम्भव छ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आफ्नो
के भयो नि, पुगेन बस्ने माग्यो भने दिइहाल्छ अर्को।
यो जेसुकै ठिक छ, be comfortable please,
ठाउँ होइन ठाउँ।
ए।
एकदम कम्फर्टेबल भइदिनु होला। नो प्रब्लम at all, केही पनि त्यस्तो छैन। र म विशेष कार्यक्रम लिएर आएको पनि छैन कि वास्तवमा, त्यही भएर पनि feel free, comfortable please.
सरहरूको त्यो त बाँकी छ, उहाँहरूको बाँकी छ। अटेन्डेन्स बाँकी।
मैले सम्बोधन नगरिकन सुरु गरेँ। सबैलाई नमस्कार। यहाँ मेरो आदरणीय गुरुहरू हुनुहुन्छ र मेरा सहपाठी साथीहरू पनि हुनुहुन्छ। धेरै माथिल्लो स्टाटसमा पुगिसक्नुभएका छन्, म सबैलाई अभिवादन गर्न चाहेँ। र खासै अब यो म्याथमेटिक्स टिचिङमा म एउटा स्कुल लेभलको टिचर हुँ। मैले करिब करिब 38.5 वर्ष यो शिक्षण फिल्डमा बिताएको छु र अझै पनि टिचिङ गर्दैछु, तृप्तिका साथ पढाउँछु। र पढाउँदाखेरिमा केही शैक्षिक सामग्री नलिकन कक्षामा जान्न। र मेरो कुरा के छ भने यो स्कुल लेभलको गणित अलिकति कन्क्रिट हुनु पर्यो, स्कुल लेभलको गणित अलिकति प्र्याक्टिकल हुनु पर्यो र स्कुल लेभलमा नै गणित पढ्नको लागि विद्यार्थीहरूमा एक हिसाबको मोटिभेसन हुनु पर्यो। यो गणितमा भविष्य छ भन्ने कुरा उनीहरूले देख्नु पर्यो। जब कसैले त्यो विषयमा भविष्य देख्दैन त्यसले त्यो विषय पढ्न चाहँदैन। गणित नपढ्नेहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको अवस्था छ। यो चिन्ता खास गरिकन नेपालमा मात्रै, हाम्रो देशमा मात्रै होइन, संसारभरि यस्तै छ। 2013मा म्याथमेटिक्स फर अमेरिका भन्ने एउटा एसोसिएसनले निकालेको ब्राउचर मैले पढ्न पाएको थिएँ र त्यसमा के लेखाएको थियो भने अगाडिपट्टि नै we Americans were on the top list of the mathematicians of the world 50 years ago. Now we are at the bottom. हामी अहिले बटममा छौँ भनेर उनीहरूले भनेका थिए। अनि यसो हेर्दा यो भयावह सिचुएसन हो, अमेरिका जस्तो देशले त्यसो भन्नु। र अब हामीले नितान्त रूपमा हेर्दाखेरि विद्यार्थीको एचिभमेन्ट गणितमा कम भएर गइरहेको देख्नु, यी कुराहरूमा के छ होला भनेर हेर्दै हेर्दै जाँदा र मैले आफूले कक्षामा पढाउँदै पढाउँदै जाँदा विद्यार्थीहरूमा परेका अप्ठ्याराहरूलाई सल्झाउने प्रयास गर्दै गर्दै जाँदा केही केही कुराहरूमा केही नयाँ इनोभेसनहरू हुँदो रहेछ जस्तो मलाई लागिरहेको छ। र त्यसैमध्ये अब आज मैले एउटा सामान्य कुरा सिक्वेन्स एन्ड सिरिजमा त्यो इन्फाइनाइट जियोमेट्रिक सिरिज को चाहिँ सम फिक्स हुने अवस्थामा यो कसरी एउटा फिक्स हुन्छ इन्फाइनाइट जियोमेट्रिक सिरिजको भन्ने एउटा मेथड बनाएको छु। हुन त मैले सिक्वेन्स र सिरिजमा ठुलै रिसर्च गरेको छु र मेरो भनाइ के छ भने मेरो आफ्नो थिम भन्नुपर्दा विद्यार्थीले म्याथमेटिक्स किन पढ्दैन भन्दाखेरि मैले के बुझेको छु भने student do not read mathematics, they do not study mathematics, they are not interested in mathematics because they don't have opportunity to touch, see and feel mathematics. Mathematics for them has been the collection of definitions, formula, fact, figure and written problems. It has been like that. त्यो भएको कारणले गर्दा विद्यार्थीले त्यसो गर्न चाहँदैन। अस्ति हाम्रो स्कुलमा एउटा केस पऱ्यो, एकजना विद्यार्थीले होमवर्क गरेन छ, सरले चाहिँ 25 पटक गरेर लिएर आइज भनेर भन्यो। स्कुलले 5 पटकसम्म गराए हुन्छ भनेर हामीले पनि पेलेका चाहिँ थियौँ है, हामी त्यति राम्रो मान्छेहरू छैनौँ विद्यार्थीहरूको लागि। र त्यसो हुँदाखेरि कुरा के भयो भने त्यहाँ एउटा अलिकति प्यारेन्ट्सहरूको फोन बेलुका 4 बजेपछि विद्यार्थी घर गएछ। विद्यार्थी रुन थालेपछि सर के हो यो 25 पटक होमवर्क? अनि सरले त्यसो भन्नुभयो होला, 25 भन्दा 5 पटक गरेर पठाइदिनु न, सक्नुहुन्छ भने नसके 2 पटकसम्म गरेर भन्यो। यो हिसाबमा अहिलेको विद्यार्थीले होमवर्क गरेर अनसोसियलाइज भएर म्याथमेटिक्स पढ्न चाहँदैन।
चाहँदैन त भन्दाखेरि जस्तो यस बारेमा पनि 2007मा क्विन एलिजाबेथले के भनेको थियो भने राष्ट्रलाई एड्रेस गर्ने समयमा 2007मा म त्यति बेला युके थिएँ अनि मैले सुनेको हो, टेलिभिजनमा देखेको। उहाँले के भन्नुहुन्थ्यो भने the helicoptering parents hovering over their children, making them do homework, and the teachers providing them excessive homework are subject to be punished भनेर उहाँले भन्नुभएको थियो। र त्यो भन्ने सिलसिलामा उहाँको भनाइमा उहाँको सार के थियो भन्दाखेरि म्याथमेटिक्स हेज अनसोसियलाइज पिपल, म्याथमेटिक्सले मान्छेहरूलाई एकदम अनसोसियल बनायो। उहाँले त्यसो भन्यो। किन यस्तो भयो भन्दाखेरिमा हामीले देख्छौँ जो विद्यार्थी यहाँको हाम्रो विद्यार्थी गणितमा एकदमै इन्ट्रेस्टेड छ, त्यसले गणित पढेर भविष्य बनाउन चाहन्छ, उसले पढ्ने भनेको कार्टेसियन हो, उसले पढ्ने भनेका प्रोब्लमहरूको सोल्युसन हो, अन्डरस्ट्यान्डिङ होइन, कन्सेप्ट होइन, त्यहाँभित्र के छ भन्ने कुराको खोजी होइन। उसले चाहिँ त्यही प्रब्लम गर्ने हो। अनि उसले के गर्छ, प्रब्लम गरेर बसिराखेको छ, ढोका ढकढक भयो, ढोका खुल्दैन, मान्छे कोही छैन जस्तो छ, ढोका ढकढक भयो, ऊ मात्रै छ कोठामा। अनि ढोका खोल्यो, ढोका खोलेपछि फेरि हिसाबै गर्न बस्यो, त्यो मान्छेलाई बस भन्नुपर्ने हो कि त्यो अङ्कल हो कि आन्टी हो कि उसलाई पानी दिनुपर्ने हो कि उसलाई जुस खुवाउनु पर्ने हो कि सर के अरे अङ्कल ड्याडी हुनुहुन्न, केही थियो कि मेरो यहाँ काम छ, अलिक के थियो, म के सेवा गरौँ भन्नुपर्ने होइन। Doing maths always, म्याथै मात्रै गरेको छ। अनि त्यो म्याथ किन गरेको भन्यो भने उसले चाहिँ परीक्षामा 100 अङ्क ल्याउनु भन्नु बाहेक अरू कुरा जान्दैन। हो यो हिसाबमा सोच्ने हो भने म्याथमेटिक्स हेज अनसोसियलाइज, त्यसले मान्छेलाई अनसोसियलाइज बनाएकै छ। म पनि अनसोसियल मान्छे हो, मेरो घर कतिजना परिवार यहीँ छन्, आज केही उनीहरूले मलाई देख्न चाहँदैन, किन म्याथै गरेको छ, कागजै काटिएको छ, टाँसिया छ है, हे भगवान् के अरे होला भने उनीहरूलाई सो गर्नको आखिरी छ, कस्तो डिफिकल्टी, धेरै गाह्रो त्यस्तो भइरहेछ। यो बेलामा मैले के गरेँ भने सिक्वेन्स भन्यो भने हामीले के भन्छौँ, it's the order set numbers, it is the set of numbers under definite rule, and it is one-to-one correspondence between natural numbers with fixed rule, and it is the function defined by un equals to the set of order pairs n and tn where n belongs to n भनेर भन्छौँ, आदि इत्यादि भन्छौँ होइन। अब जहाँ पनि भन्दाखेरि a sequence is the set of numbers under fixed rule, numbers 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 number. अनि विद्यार्थीले त्यही लेख्नुपर्छ, हामीले परिभाषा यहाँ त्यही लेखिदिन्छौँ, उसले त्यही घोक्छ अनि उसले त्यही जाँचमा लेख्छ, त्यस यहाँ 100 नम्बर पाउँछ। कुरा त त्यही भइरहेको छ। अनि मैले भन्न खोजेको कुरा के हो भने can we touch, feel and see the sequence? अगाडि मैले जुन कुरा भनेको थिएँ, मैले त के पनि भनेको छु भने can you imagine a mathematics book where figure dance? If figure dance in mathematics book, every people will dance with that, and that will be more than a dance theatre, and everybody will participate in that one. तर त्यो कुरा त हामीले गर्न सकेका छैनौँ। तर मैले त्यो कुरा पनि कहीँ कहीँ कुनै क्षेत्रमा पोसिबल देखाएको छु। I have seen possibility in that one also. र मैले यो बनाएको पनि छु क्या, फेरि गफ गरेको मात्रै होइन। र करिब करिब मैले 60वटा किताब लेखेको छु जहाँ चित्र नाच अनि प्रकाशन गर्न चाहिँ समय रहेको छ। तर मेरो त्यो 60वटा किताब भनेको एउटा किताबमा 2 पेज, एक पेजमा फिगर नाच्ने, अर्को पेजमा त्यसबाट म्याथमेटिकल जेनरलाइजेसन गर्ने, त्यो हिसाबमा मैले त्यो त गरेको छु होइन। त्यो हेर्न मेरो स्कुलमै आउनुपर्छ होला, यहाँ हेर्न सकिँदैन। तर यहाँको कुरामा के छ भने अब सिक्वेन्सलाई कसरी बुझ्ने त, what are the number associated with भन्ने कुरा हुन्छ। मैले यहाँ अलिअलि लेख्ने अलि विचार गरिराखेको थिएँ, त्यस्तो पाएन होइन। अनि what are this number associated with भन्दाखेरिमा हामीले हाम्रा विद्यार्थीहरूले सिक्वेन्सलाई the number may represent the length of line segment, it may represent an area of the plane geometric shape, it may represent the surface area of the solid, it may represent the volume of solid, it may represent simple interest also. A simple interest पनि is sequence. हरेकमा कमन डिफरेन्स अब 10% सिम्पल इन्ट्रेस्ट भयो भने कमन डिफरेन्स टिएन भएको त्यो चाहिँ सिक्वेन्स हो। तपाईँले टिएन निकाल्नुभयो भने एमाउन्ट एकैचोटि आइहाल्छ। त्यो फर्मुला चाहिँ पिटिआर ओभर 100 मात्रै गरिरहनु पर्दैन। र मैले क्वेसन सोध्ने गरेको छु, how many ways you can teach simple interest? मैले भन्छु उनीहरूले त अब इन्टरभ्यूमा आउँछन् टिचरहरू, सोध्यो सर पिटिआर ओभर 100। अनि हजुरआमाले चाहिँ सिम्पल इन्ट्रेस्ट निकाल्दा कसरी तपाईँ साहु महाजन पुँजीपतिको छोरा हो कि होइन भन्दाखेरि हाम्रो बाबुआमा त धनी नै थिए, त्यसो भने अनि कसरी गर्थ्यो त नि हिसाब, ठाकठुक भइहाल्थ्यो त त्यतिखेर। त्यसलाई मेथड भन्न मिल्दैन। अनि त्यस्ता कुराहरू मैले गर्दै जाँदाखेरि मैले सामान्यतया के भनेको छु भने युनिटरी मेथडबाट सिम्पल इन्ट्रेस्ट, अनि त्यसपछि गएर टेबलबाट सिम्पल इन्ट्रेस्ट, इक्वेसनबाट सिम्पल इन्ट्रेस्ट, ग्राफबाट सिम्पल इन्ट्रेस्ट र लास्टमा गएर फर्मुलाबाट सिम्पल इन्ट्रेस्ट। यति तरिकाले सिम्पल इन्ट्रेस्ट गर्न सकिन्छ। र हाम्रो विद्यालयमा विद्यार्थीहरूले प्र्याक्टिकल म्याथमा यति तरिकाले सिम्पल इन्ट्रेस्ट गर्छन्। 6 देखि 9 कक्षासम्म जाँदाखेरिमा they will do that. 10मा अब एसएलसी हुन्छ, गर्नु पाउँदैन, हामीले त्यही गर्छौँ। त्यही सिलसिलामा हामीले मेटेरियल डेभलपमेन्ट गरेको हिसाब किताबमा अब सिक्वेन्स डाइभर्जेन्ट हुन्छ, कन्भर्जेन्ट हुन्छ, अनि कस्तो बेलामा यसको चाहिँ सम फिक्स्ड हुन्छ। वास्तवमा सम ठ्याक्कै फिक्स त हुँदैन, त्यहाँ चाहिँ एउटा लिमिटिङ भ्यालुमा it is fix भनेर भन्ने कुरा हामीले गर्छौँ। र त्यही कुरा मैले अब यो धेरै लामो समय, किनभने यहाँ मसँग धेरै कुरा ल्याएको थिएँ, अब यसलाई अलिक बोर्ड चाहिने अनि सबै कुराहरू गर्ने भएको हुनाले अब सिक्वेन्सलाई हामीले हेर्दाखेरिमा यसरी हेरेका छौँ कि छैनौँ। यो के हो? यो पनि सिक्वेन्स हो। This is a sequence. Sequence एउटा इक्जाम्पल हो। त्यस्तै यो पनि सिक्वेन्सको इक्जाम्पल हो, यहाँ देख्न सक्नुहुन्छ हामीले। अब त्यस्तै यो पनि सिक्वेन्सको इक्जाम्पल हो। यो ज्योमेट्रिक सिक्वेन्स हो। यसलाई बनाएपछि मैले के भने similar triangles make a geometric sequence भन्ने यस्तो कुरा पनि गर्न मिल्दो रहेछ जस्तो लाग्यो। Ratio of the sides are proportional and geometric sequence is a proportionality sequence. If the proportionality ratio is the same, then and we have the collection of that type of triangles, that also becomes the geometric sequence भन्ने अर्थ मैले लगाएको छु। त्यो भएर मैले अब समय छ अब 15 मिनट चाहिँदैन। अनि यो पनि ज्योमेट्रिक सिक्वेन्स रहेछ है, यो पनि ज्योमेट्रिक सिक्वेन्स रहेछ, अनि यो पनि ज्योमेट्रिक सिक्वेन्सै रहेछ। यो अब अनि यस्तो गर्छु, घरकाले मन पराउँछन्, अब उनीहरूलाई अरू अरू काममा सहयोग गरेको हुँदो भन्ने हुन्छ। अनि अब यस्तो छ क्या समस्या। यो पनि ज्योमेट्रिक सिक्वेन्स रहेछ होइन, अनि यो पनि ज्योमेट्रिक सिक्वेन्स रहेछ, अनि यो पनि ज्योमेट्रिक सिक्वेन्स रहेछ। विद्यार्थीले सबै कुराहरू यसलाई मल्टिमिडिया पावर पोइन्टमा राखेर टक्क देखाउनु पाएको भए अलि एट्र्याक्टिभ हुन्थ्यो होला होइन। अब यी सबै जे भए पनि धेरै जसो यहाँ देखाएकाहरू यो र यो एउटै रहेछ, यो र यो एउटै रहेछ। यसको सम भनेको यो रहेछ, फिक्स हो। This is a fix sum, यो पनि फिक्स हो, यो पनि फिक्स हो, सबै एउटै हो। तर यसलाई फरक किन देखाएको भने अब यसलाई ट्रान्सफर्मेसन पढाउने सामग्री यताउता बनाऊ भन्दाखेरिमा यसमा र अनि यसमा के फरक छ भनेर मैले विद्यार्थीलाई सोध्छु कहिले कहिले। उही नै हो कुरा, तर there is the difference, mathematically different छ भन्ने कुरा हो। त्यो भएर अब यहाँ मैले के भन्न गइरहेको छु भने यो ट्राइङ्गल योसँग बराबर छ, यो चाहिँ यो रातो चाहिँ योसँग बराबर छ। यसरी यो जस्तो 1 2 3 4 5 6 7 8 9 10 11 ट्राइङ्गल छ। त यहाँ पनि तपाईँले 11वटै ट्राइङ्गल देख्नुहुन्छ, 1 2 3 4 5 6 7 8 9 10 11, 11 ट्राइङ्गल छ। त्यो भएर यो 11 ट्राइङ्गललाई हामीले एउटा स्क्वायरमा राख्न सकिँदो रहेछ। तर यहाँनिर के छ भने ट्राइङ्गल बन्ने क्रम चाहिँ जारी छ। गर्दै गर्दै गयो भने पोइन्ट is also triangle भन्नु पर्ला जस्तो क्या। डर लाग्ने कुरा के भने अब धेरै नै सानो भयो भने त त्यो चाहिँ इन्फिनिटीमा पुग्ने हिसाब किताब भयो। जब इन्फिनिटीतिर पुग्छौँ त्यो बेला पुग्ने बेलाहरू त्यस्तो भनिँदो रहेछ। त्यही भएर यो ज्योमेट्रिक सिक्वेन्सको फिक्स सम, त्यो चाहिँ रेसियो, कमन रेसियो, फ्रेक्सनल भएको अवस्थामा जुन फिक्स सम हुन्छ त्यो फिक्स समलाई यहाँनिर गएर फिक्स भएको छ है ल हेर भनेर विद्यार्थीलाई यसलाई छुन मिल्ने, देख्न मिल्ने, हेर्न मिल्ने चाहिँ हिसाब किताबमा मेटेरियल डेभलप गर्न सकिँदो रहेछ भन्ने हिसाब किताबमा मैले चाहिँ गरेँ। अब जस्तो a cube plus b cube plus c cube is equal to, sorry 1 cube plus 2 cube plus 3 cube plus n cube is equal to भनेर 3 डाइमेन्सनमा जानु नपर्ने रहेछ कि। गर्दै गर्दै गयो भने के हुँदो रहेछ भने यस्तो रहेछ, हेर्नु है यहाँ यति सजिलो रहेछ। 1 cube, this is 1 cube, that one is 2 cube. 2 क्युबमा 8वटा हुन्छ, 1 2 3 4 5 6 7 8। 3 क्युब 27 हुँदो रहेछ, 4 क्युब 64 हुँदो रहेछ। हुँदै हुँदै गएर तपाईँले एन क्युब अथवा के क्युब गरेर इन्डक्सनको मेथडबाट तपाईँले होइन फर्मुला इस्टाब्लिस गर्न सक्नुहुन्छ भेरी इजिली। तर हामीले के गरेका छौँ त टेलिस्कोपिक सम भनेर भन्छौँ। विद्यार्थी सोध्छ सर यो कहाँबाट आयो? अब यो उता पाइथागोरसबाट आयो वा चाहिँ यो ग्रिकतिरबाट आयो वा तेरो हजुरबाबाट आयो, जो गणितज्ञ हुनुहुन्थ्यो भनेर अब तँ भन्नुपर्ने हो कि तिमी भन्नुपर्ने हो कि हजुर भन्नुपर्ने हो, गाली गर्नुपर्ने कि पकाउनु पर्ने, त्यो हिसाबमा हामीले भन्ने गर्छौँ। तर यसबाट के हुँदो रहेछ भने 1 cube plus 2 cube is equal to 1 plus 2 whole square, 3 square, 3 3 जा 9। 1 cube plus 2 cube plus 3 cube equals to 1 plus 2 plus 3 is equal to 6, 6 whole cube. That 6 whole cube is 6 whole square. Sorry, Whole square is 36। अनि त्यस्तै गरेर 1 cube plus 2 cube plus 3 cube plus 4 cube is equal to 1 plus 2 plus 3 plus 4 is 10, 10 square, 10 square is equal to 100। यो हिसाबले मजासँग गर्न मिल्दो रहेछ। अनि अब यसलाई मैले इन्डक्सनको मेथडबाट प्रुफ गर्ने, यताउता गर्ने, अलि योजनाबद्ध रूपले धेरै कुरा गर्न सोचेर आएको थिएँ, त्यो गर्न सकिनँ। मेरो प्रस्तुतिको थिम चाहिँ यति मात्रै हो, मैले आज गर्न खोजेको थिएँ। तर मैले यो सिलसिलामा केही कुरा भन्न चाहेँ। अब हाम्रो गणित सेन्टर चाहिँ यताउता छ, मैले कहिले कहिले आर्टिकल पनि लेख्छु। मैले यहाँ दुईवटा तिनवटा आर्टिकल लेखेको छु। अब आर्टिकल भयो निर्माण बिम्बमा मैले के लेखेको छु भने त्यसमा मैले देश विकासमा गणितको then भनेर लेखेको छु। त्यसमा सोसियोलोजिकल पर्सपेक्टिभ, इकोनोमिक पर्सपेक्टिभ अनि मार्क्सिस्ट भ्यूबाट चाहिँ देश निर्माणमा गणितको then भनेर मैले लेखेको छु होइन। र यसमा मैले हाम्रो यो चाहिँ नेपालका गणितज्ञहरूलाई केही केही कुरा चाहिँ भनेको छु जस्तो छ। अब यसमा यहाँ मैले अन्तिममा गएर के भन्न खोजेको छु भने यसरी हेर्दा मानव विकासको सम्पूर्ण श्रेय गणितलाई जान्छ। यहाँ धेरै कुरा गणितका कुरा बोलिएको छ। त्यसैले गणित पढौँ, गणित बुझौँ, गणितलाई प्रविधिमा प्रयोग गरी मुलुकलाई उन्नतिमा जुटौँ। यसका लागि विद्यालयदेखि विश्वविद्यालयसम्मको गणितको पाठ्यक्रमलाई समय सान्दर्भिक र विश्व बजारको स्तरमा पुग्ने गरी परिवर्तन र परिमार्जन गरौँ। यसलाई आवश्यक प्रविधि र प्रविधिहरू विश्व बजारबाट सापट लियौँ। विश्व तिनबाट सुरुमा सिकौँ, पहिला ती चाहिँ स्पेसलिस्टहरूबाट सिक्ने, पछि त्यसको विकास गरेर उनीहरूलाई पनि सिकाएर पठाउँ। र यो दायित्व हामी गणितज्ञहरूको छ। हामीले पहिला सिक्ने अनि सिकाउने। हामीले केही चाहिँ विदेशीहरूलाई पनि सिकाउन सक्छौँ त्यो हिसाबले। अनि मैले यहाँ अर्को कुरा कहाँ के भन्न खोजेको छु भने अब हामी गणितमा किन पछि पऱ्यौँ भन्दा विश्व बजारमा हाम्रा गणितज्ञहरूले ह्युमिलिएसन हुनुपर्ने कुनै पनि कारण छैन। हामीले जति गणित जानेका छौँ बाहिरको मान्छेको भन्दा बढी जानेका छौँ, कम हामीले जानेको छैनौँ। हामीले पेन पेन्सिल लिएर क्यालकुलेसन गर्न खोज्यौँ भने हामी सबैभन्दा अगाडि छौँ र हाम्रा उत्पादनहरूले बाहिर गएर अमेरिका जस्तो मुलुक, युरोप जस्तो मुलुक, त्यहाँ चाहिँ गएर प्रोफेसरको लेभलमा चाहिँ टिचिङ गरेर बस्नुभएको पनि छ। म्याथमेटिक्सका ग्रेट प्रोफेसर छ। हामी कमजोर छैनौँ, तर यहाँ हामी किन कमजोर भएका छौँ भन्नेमा मैले के भनेको छु यहाँ भने विद्यालयदेखि विश्वविद्यालयसम्म गणित पढाइ भइरहेको हुन्छ। हाम्रा गणितका विषयका उत्पादनहरू अर्थात् म्याथमेटिकल स्कलर्स विश्व बजारमा हीनता बोध गर्नुपर्ने अवस्था छैन। त्यसो भएमा हाम्रो विकास कता गइरहेको।